राजेश पायल राईलाई स्टेजमा नै आक्रमण गरियो अमेरिकामा। नयाँ वर्षको गीत गाउँदै गर्दा यो दुर्घटनापछि राजेश पायल राईले यस्तो भने।
Thank you, केही छैन।
अन्तर्राष्ट्रिय नयाँ वर्ष सन् 2022 को उपलक्ष्यमा अमेरिकाको न्युयोर्कमा आयोजना गरिएको साङ्गीतिक कार्यक्रममा गीत गाइरहेकै बेलामा गायक राजेश पायल राईमाथि आक्रमण गरिएको छ। जनवरी 1 शनिबार न्युयोर्कमा आयोजना गरिएको सो कार्यक्रममा गीत गाइरहेकै बेलामा राजेश पायल राईलाई एक दर्शकले स्टेजमा उक्लेर पछाडिबाट झम्टेका थिए। त्यसपछि आयोजक र दर्शकहरूले राजेश पायल राईलाई आक्रमणकारीबाट बचाएका थिए। त्यसकारण राजेश पायल राई थप कुटपिट हुनबाट बचेका थिए। नयाँ वर्ष 2022 मनाउनको लागि अमेरिका पुगेका राजेश पायल राई अहिले अमेरिकामा विभिन्न ठाउँहरूमा कार्यक्रम आयोजना गरिरहेका छन्। त्यसरी राजेश पायल राईलाई आक्रमण गर्ने व्यक्ति को हो र के कारणले उनले राजेश पायल राईलाई आक्रमण गरेका हुन् भन्ने प्रश्न नभए पनि त्यसपछि राजेश पायल राईले यसलाई सामान्य रूपमा लिएर त्यसलाई बढाइ चढाइ नगर्न बताएका थिए। सो घटना लगत्तै स्टेजबाट बोल्दै राजेश पायल राईले सो घटना टिकटकमा भाइरल हुनका लागि गरिएको हुन सक्ने आशंका पनि व्यक्त गरेका थिए। उनले त्यसपछि भनेको भनाइ यस्तो रहेको छ।
Thank you, केही छैन। पछाडिबाट आएको अँगालो पनि मिठै लाग्छ राजेश पाल राईलाई। अगाडिबाट आएको चाहिँ ज्वालामुखी पनि म निल्छु जस्तो लाग्छ। अगाडिबाट आएको ज्वालामुखीहरू पनि म निल्छु जस्तो र पचाउँछु जस्तो लाग्छ। तर मलाई पछाडिबाट आएको अँगालो त झनै स्वीकार्य छ। राजेश पाल राई, राजेश पाल राई न कहिले हार्न जान्दछ न कहिले भाग्न जान्दछ, किनकि राजेश पाल राई त्यो देशको माटोले जन्माएको हो, जुन देशको माटो छुन पनि स्वर्ग पुगे जस्तो छ। त्यो हो बुद्धको देश र सगरमाथाको देश। नेपालबाट आएको हो र नेपाललाई कसैले हराउने कोसिस मात्र गर्छन्, त्यो ठुलो दुस्साहस गर्दैछ। Thank you, happy new year. आजको दिन यी रिस रागहरू सबै डिलिट हौँ, हामीहरू सदा सुखी हौँ। तपाईँ हामीले चाहेको पुरा होस्, किनकि तपाईँहरू यतिका धेरै काम छोडेर, आफ्नो ड्युटी छोडेर, परिवार छोडेर मेरो लागि र मेरो सङ्गीतको लागि आउनुभएको छ। त्योभन्दा ठुलो आशीर्वाद केही हुन सक्छ जस्तो मलाई लाग्दैन। पैसा त आज कमाइन्छ, भोलि जान्छ। तपाईँ मरेर जाँदा पनि पैसा तपाईँसँग लाएर लगेर जानुहुन्न। त्यो कारणले आज जुन माया छ, जुन प्रेम छ, त्यो चाहिँ तपाईँ मरेर गए पनि रहिरहन्छ र राजेश पाल राईको गीत सङ्गीत त्यसरी रहन्छ, जसरी तपाईँहरू यति भए पनि माया गरेर आइदिनु भएको छ। मलाई केही छैन, म त्यतै एप्रिसिएबल मान्छे हो। टिकटकमा भाइरल हुनुको लागि त्यसो गर्नुभएको होला, होइन होला, तर मलाई लाग्छ ती भाइरल चिजहरू यस्तो घिनौना हो, त्यो जीवनमा उहाँले सोचेर सोचेर उहाँ आफै आत्महत्या गर्नुहुन्छ जस्तो लाग्छ। त्यो कारणले सत्य मान्छेलाई, सत्य कुरालाई कहिले पनि हामीले बिना आकलन गर्नु हुँदैन। ए ब्रदर, thank you, thank you. हो कि होइन साथीहरू? चुपचाप बस्नुभयो त। यहाँ हामी जति छौँ, जे छौँ, सत्यमा अड्यौँ। सत्य नै संसार हो, सत्य नै विश्वास हो र विश्वास नै जीवन हो। कृपया एकचोटि मनन गर्नुहोस्, तपाईँ हामी के को लागि आएका छौँ र कसका लागि आएका छौँ, के को लागि युएसए न्युयोर्क बसिरहनु भएको छ। कृपया आफ्नो माटो, आफ्नो देशलाई सम्झिने कोसिस गर्नुहोला। Happy New Year, happy New Year. Thank you. Okay, 15, 15 Janggo, Janggo. Thank you, thank you, thank you.
Rajesh Payal राईमाथि किन आक्रमण भयो भन्ने बारेमा थप विवरण प्राप्त भएपछि म त्यसबारेमा रिपोर्ट बनाउने नै छु। त्यसबीच यो के कारण आक्रमण भयो होला भन्ने अनुमान कमेन्टमा गर्दै गर्नुहोला र साथै तपाईँलाई नयाँ वर्षको उपलक्ष्यमा धेरै धेरै शुभकामनाको साथसाथै तपाईँको उत्तरोत्तर प्रगतिको पनि कामना छ। तपाईँको यो नयाँ वर्ष अति नै शुभ रहोस्।
साथीहरू, भाइरलको लागि यस्तो हुन्छ यार। सम्झेकै छ यो मनले तिमीलाई, तिमीले भुल्यो।
केही छैन। पछाडिबाट अँगालो पनि मिठै लाग्छ राजेश पाल राईलाई।